हुन त यो कार्यक्रम हाँस्ने र हँसाउने हो। यो हाँस्ने हँसाउने मनस्थितिमा हामी छैनौँ। हामीलाई धेरै कुराहरू भन्नु छ, धेरै गुनासाहरू पोख्नु छ, धेरै खबरदारीहरू गर्नु छ। त्यसकारणले आजको विषयवस्तुमा पनि धेरै ठाउँमा यहाँहरूलाई सोचमग्न बनाउने प्रयास हुनेछ आज हाम्रो।
मान्छेहरूले जेन्जीलाई आरोप लाए, ए जेन्जीले सिंहदरबार जलायो भने लुकेर चुरोट सल्काउनेले छाती खोलेर सिंहदरबार जलाउन सक्छ? म त छाती छोपेर भन्छु, सिंहदरबार जलाउनेहरू झोलेहरू नै हुन्। जेन्जीहरू भनेको 24 घन्टा सुत्ने मान्छे हुन् भन्थे, 24 घन्टा सत्ता फालेर देखाने जेन्जीले। जेन्जीको लिडर हुँ म, त्यही भएर प्रधानमन्त्री मै हुनुपर्छ यहाँ।
त्यस्ता नाथे झ्यास पात्रलाई प्रधानमन्त्री बनाउँछ।
म चाहिँ के भन्छु भनेदेखि यो देशमा जे नहुनुपर्ने थियो भयो। अब हामी यो देशलाई हामीले सबैजना मिलेर पुनर्निर्माण गर्नुपर्छ। पुनर्निर्माण गर्नको लागि सबैजनाले स्वार्थ त्याग्नुपर्छ। त्यही भएर प्रधानमन्त्री चाहिँ म हुनुपर्छ।
तपाईँले प्रधानमन्त्री हुनुभयो भने यो जनताले के फरक पाउँछन् लो भन्नुहोस्।
पहिला प्रधानमन्त्री बनाउनुहोस् न मलाई।
अनि यो राम्रो कुरो हो त?
हो, त्यही नराम्रो भएको कारणले त प्रधानमन्त्री मलाई बनाउनु पर्छ भनेको हो।
कहाँ जान आँटेको त?
म आज जेन्जीहरूको आन्दोलन छ क्या।
अनि तँ चाहिँ किन जान आँटे त अर्काको आन्दोलनमा?
म पनि त जेन्जी हो नि बा।
के रे? हेर त यो अहिलेका केटाहरू घरमा सल्लाह गर्दैनन् लो, रातारात जेन्जी भएछ।
बा।
फुइया, तैँले त मेरो नाक काटेर मरिस् नि गधा।
त्यस्तो होइन क्या जेन्जी भनेको।
के हो त?
जेन्जी भनेको 13 वर्षभन्दा माथि 28 वर्षभन्दा तलका उमेरसम्मको पुस्तालाई जेन्जी भनिन्छ क्या बा।
ए उमेर हो जेन्जी भने?
उमेर त हो नि।
यसमा केटी नि पर्छन्। कति मान्छे आउँछन् तेरो? 8-10 जना आउँछन्।
आज सडकमा परिवर्तन चाहने जति युवा सबै आउँछन् बा। यो कुनै स्वार्थको आन्दोलन होइन बा, यो स्वाभिमानको आन्दोलन हो। यो कुनै पार्टीको आन्दोलन होइन बा, यो पुस्ताको आन्दोलन हो। कहाँ तपाईँले भने जस्तो यो हिजो अस्तिको आन्दोलन हो त बा, यो त अस्तित्वको आन्दोलन हो। आज कि भ्रष्टाचारको अन्त्य हुन्छ कि भ्रष्टाचारीको अन्त्य हुन्छ बा।
म बोलिन वर्षौं वर्षसम्म तिम्रो अत्याचारका विरुद्धमा म यति बोलिन छु कि मैले बोल्न सिकाएकाहरूकै तिमीले घाँटी निमोठ्यौ। मैले तिमीलाई टाउकामा यति चढाएछु कि मेरै टाउकामा चढेर तिमीले मेरा छातीमा सजाइएकाहरूलाई गोली हान्यौ। हाम्रो देशले कस्तो स्कुल बनायो हँ? शिक्षकले विद्यार्थी पिट्न नपाउने, सरकारले विद्यार्थी मार्न पाउने।
हे बरै वीर जेन्जी सोध्लान् नि देश के छ भन्लान्, घुँडै टेक्यो भन्दिए। युवाले सोध्लान् नि कानुन खै भन्लान्, रगतै लेख्यो भन्दिए। नेतालाई सोध्लान् नि सुध्रे कि भन्लान्, दुई दिनलाई तर्से भन्दिए। विकासको नारा खै कहाँ पुगो सोध्लान्, तेस्रो दिन बिर्से भन्दिए। तेस्रो दिन बिर्से भन्दिए। योपालि नेपाल आमा मात्र रोएकी होइनन्, सयौं आमाहरूको आँखामा आँसु आएको छ। ती निर्दोष आमाहरूको आँखामा आँसु ल्याउनेहरूलाई यो लोकले सजाय नदिए पनि परलोकमा सजाय पाउनेछन्।
Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Movie partner
Kosidhunga, Bhadau 12, worldwide release.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.